झन्डै किरण दाइले मलाई ओभरटेक गरे हौ, म त ओभरटेक गर्न नदिने हो, उडाउने हो। ल Duke versus Xpulse 200, Duke 250 versus Xpulse 200। आमामामा किरण दा अगाडिको ढुङ्गाबाट लैजाने भनेर एउटा च्यालेन्ज त भनियो। आज स्याटरडेको दिन एन्ड स्याटरडे राइड आज फेरि हुन गइरहेको छ। अनि आज हाम्रो मिटअप पोइन्ट एक्ज्याक्टली एउटा ठाउँमा चाहिँ नभएर कता कता हुन्छ डढ्नु। सो म अगाडि गएर वेट गर्छु, अगाडि उखु जुस खाने ठाउँमा चाहिँ म वेट गर्छु। अनि आजको राइड भन्नुपर्दाखेरि भेरेटारदेखि उता कता छ थाहा छैन, एक्ज्याक्टली मलाई चाहिँ थाहा छैन कता जाने हो भनेर। म यत्तिकै हावातालमा आएको छु। अनि हिजो के भयो भन्दाखेरि हिजो मेरो एउटा सानो एक्सिडेन्ट चाहिँ भयो होइन, अफसोस अचानक चाहिँ भयो। अब के भन्ने अब होइन, भयो। अब त्यसको अब अर्कै भिडियो आउँछ होइन, एक्सिडेन्टको चाहिँ अब स्कुटरसँग ठोकिया हो। म त्यो बेग्लै भिडियोमा एक्सप्लेन गर्छु तपाईँहरूलाई चाहिँ, त्यो अर्कै भिडियो आउँछ। अनि आज त्यस्तो कुरा चाहिँ नगरौँ, जे होस् एक्सिडेन्ट चाहिँ भएको थियो हिजो फ्राइडेको दिन। अनि त्यस्तो मान्छेलाई चाहिँ मलाई केही पनि भएन, अनि उहाँ स्कुटरवालालाई पनि त्यस्तो केही पनि भएन, मान्छे म ओके नै छु। सो म आज राइडमा निस्क्या हो। अर्को भिडियो म तपाईँहरूलाई सबै एक्सप्लेन गर्छु है। सो म चाहिँ यहीँ वेट गर्दै गर्छु, उहाँहरू अब आउनुहुन्छ होला होइन, म चाहिँ यहीँ वेट गर्दै गर्छु। यहाँ चाहिँ कुनै पार्टीको र्याली जस्तो छ है, के हो थाहा छैन। बाइक नै बाइक छ, गाडी नै गाडी। सो गाइस म चाहिँ यहाँ जुस खाँदै वेटिङ गर्दैको अवस्थामा हो अहिले। एकछिन अब वेट गर्नु पऱ्यो होइन, यहाँ चाहिँ आउनु भएको छैन उहाँहरू चाहिँ। अनि अब यसो जुस त खानु पऱ्यो टाइम पासको लागि चाहिँ। यस जस्ट आउनुभयो किरण दाई पनि।
हजुर दाइ,
दाइ अनि आज हामी जानु लाग्यो कता मलाई थाहा नै छैन।
मलाई पनि थाहा छैन भाइ।
ल तपाईँलाई पनि थाहा छैन?
हेलो,
हामी हावामा हिँड्या हो क्या हो आज?
कता केटाहरूले भन्छ होइन, त्यतै जाने हो।
हजुर ओके ओके ल ठिकै छ। वान मोर ग्लास होइन, मेरो अब दुई ग्लास हुन्छ यो लगाएर।
चिसो लाग्ला है।
होस् मिठो लाग्छ क्या मलाई यो, मलाई अरू कोक फेन्टा भन्दा पनि मलाई यही मिठो लाग्छ क्या।
गाह्रो। अर्ग्यानिक अर्ग्यानिक।
फ्रेस जुस हो नि त मेरो लागि। ओके डियर लेडिज एन्ड लेडासहरू, हाम्रो राइड स्टार्ट भइसक्यो। अब यहाँबाट कन्टिन्यू हाम्रो राइड हुन्छ। हामी जान लाग्यो भन्दाखेरि डाँडा बजार ओ सेट खाल्डो, तर मतलब छैन एक्सपल्स हो। अनि डाँडा बजार अरे भन्नुपर्दा भेरेटारदेखि नाम्चे जाने बाटो हुँदै अगाडि कता छ त्यो चाहिँ मलाई थाहा छैन, तर त्यतै त्यतै छ अरे। And so hello everybody, this is vlog with SC. ल हेर्नुहोस् गाइज, ल ड्युक मोडिफाई भएको हेर्नुहोस्। आमामामा। ए यो अब शुद्ध भइसक्यो, यसको बिहे भइसक्यो अस्ति नै। केटीहरू नहेर्नु होला, बाइक हेर्ने बाइक। आमामामा पुरा मोडिफाई गरिरहेको छ त पुरा होइन, नियोन कलर ग्राफिक चेन्ज बब्बाल गरिरहेको छ। ल हेर्नु है हेर्नु, आमामामामा।
हजुर दाइ,
अब एक्रोपोबिक हाल्न बाँकी छ है। ल ट्राफिकले मार्ला है मार्ला, ट्राफिकले बब्बाल बनाएको छ बाइक। ल आमामामा हेर्नु हेर्नु। ओके आज हामी 1 2 3 4वटा बाइक, let's go. अहिले धरानबाट सही बनाएको रहेछ बाइक क्या, सही बनायो। यसले जहिले पनि ग्राफिक चेन्ज गरे गरे गर्छ क्या, जहिले ग्राफिक चेन्ज गर्ने। ओके गाइज ओके, भेरेटार आइपुग्यो अहिले। धन्न आजको मौसम चाहिँ क्लियर रहेछ, क्लियर क्लियर रहेछ। औ my God, यहाँ रोक्नु भएको छ, क्लियर रहेछ क्या आजको वेदर। अरू बेला त हुस्सो लगाएर केही पनि नदेखिने हुन्छ क्या भेरेटारमा, आज पुरा क्लियर रहेछ। रोडहरू पनि बबाल देखेर आज टक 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 टक। यहाँबाट त गोप्रोबाट त के देखिनु, टायर के फाक भइसक्यो हो,
टायर फाक भएर झन् झन् स्लिप खाएँ।
अब फेर्ने बेला भएको छ। अब एउटा बनोट हानेर फेरिदिनु पर्यो होइन, बनोट हानेर फेरिदिनु पर्यो अब। भेरेटार बजार के हो, सुक्खा सुक्खा देख्छु त, यस्तो भिडै देख्दैन त के हो यार। पहिला त आम्मामामा यस्तो भिड हुन्थ्यो भेरेटारमा, जाडोले गर्दा हो कि गर्मीमा धेरै भिड हुने रहेछ क्या भेरेटार भन्ने त। बब्बाल अफरोड छ यार।
अनि यो एक्सपल्समा फर्स्ट गियर पावर नभएर लास्ट बिचोक हुने क्या। कस्तो हुन्छ भन्दाखेरि अब फर्स्ट गियरमा त्यस्तो पावर चाहिँ छैन होइन, अनि सेकेन्ड गियर हान्दाखेरि चाहिँ त्यस्तो नतान्ने हुन्छ ठाडो उकालोमा। फर्स्ट गियर हान्दा चाहिँ अब पावर नपुग्ने क्या, अब घ्याङ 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 गर्दै अब लानुपर्छ, अब के गर्ने अब होइन, त्यस्तै हो। रमाइलो छ, रमाइलो छ। ओ my God,
म बाहिर होला होइन, जाउँ न कहाँ जान्छ
सिधै जाने हो क्या हो? प्यारासुट छ?
आइमाको नि ढाडो कडा
खोइ डुकोलाहरू खै त, डुकोलाहरू खै त?
पछाडि दुइटै
दुइटै डुकको बिजोग छ यहाँ।
बरु यसलाई नि डट बाइक बनाइदियो क्या हो।
ओ बाख्रा एन्ड बाख्रा, ओ बाख्रा एन्ड बाख्रा, भागो भागो। कस्तो चिसो हावा, मामा आ जाडो हुने। ओखरे त अस्ति आएको है, कहिले आएको भन्दाखेरि दसैँभन्दा अगाडि आएको थियौँ हामी। फोटोसुटमा आएको थिएँ म चाहिँ, अनि यहाँ पनि फोटो खिचेको थियौँ हामीले कपाल काट्नुभन्दा अगाडि क्या। यहाँ ओखरे फोटोसुट गर्न आएको थियौँ त्यति बेला त अब यत्तिकै टाइम बितेको थियो। अहिले चाहिँ टक्क घाँसपात खाएको, घाँसपात अहिले चाहिँ टक्कसँग घाँसपात खाने गरे अवस्था हो। अनि हाम्रो प्लान चाहिँ चेन्ज भएको भएछ आज, घरि यता जाने घरि उता जाने। अनि अब कता जाने भन्दाखेरि अब चिउरी भन्ज्याङ हुँदै पानमारा निस्किने हो हामी। अब त्यतै हुन्छ, अब एकछिनमा थाहा हुन्छ कता के जाने। पहिला घाँसपात चाहिँ खाइदिउँ, त्यसपछि कुरा गर्छौँ।
ओ कस्तो दामी अफरोड यार, कस्तो दामी अफरोड यार।
सो गाइज हाम्रो प्लान चाहिँ चेन्ज भयो है फेरि। अघि टाढा बजार टाढा बजार भन्दै हिँडेको थियो, तर अहिले टाढा बजार नजाने। अब हामी फर्किने कता हो भन्दाखेरि यता माथिबाट चाहिँ ओखरे पुग्छ, यताबाट हामी अब सिधै चिउरी भन्ज्याङ हुँदै फर्किने। जाडो त बबाल जाडो भइरह्यो यार आज त।
यता माथि नै
ओ ल सही हो, भयो भयो, त्यहाँ अगाडि जान्छ फेरि। सो अहिले मेरो बाइक चाहिँ यहाँ छ, अनि बुलेट पनि त्यहाँ चाहिँ गएँ, त्यहाँ गयो बुलेट पनि। ल ठिक छ। पहिला चाहिँ यो ठाउँमा पनि आइसक्यो हो होइन, त्यो अगाडिको ढुङ्गाबाट लैजाने भनेर एउटा च्यालेन्ज त भनियो, सकिन्छ कि सकिँदैन, let's see. ओ गाह्रो पो रहेछ त।
ऊ लड, एसी लड, एसी लड।
ओ ट्र्याक्टर आउँदै, उठाउ उठाउ उठाउ। एकछिन थाकियो के।
यहाँ ढुङ्गामा हालिदिएँ मैले क्या। अब ढुङ्गा पनि कस्तो खालको छ क्या, त्यो बाइकै सिधा बनाउन ब्यालेन्स नदिने क्या, अनि बाङ्गोको बाङ्गो नै निकाल्नु पर्ने होइन। भारी पनि एकदम भारी छ क्या बाइक, थाम्नै नसकेन। यहाँबाट निकाल्यो, त्यसपछि यहाँ थाम्न नसकेर एनर्जी फाँक भएर यहाँ छोडिदिएको बाइक मैले। हट हट गाइज, त्यहाँ लडेर मेरो एनर्जी नै फाँक भयो, हात पनि दुखिरहेछ भने। हिजो पनि रोडमा लड्यो, बुडुक्कै लड्यो, आज यहाँ इन्डुरो हान्दा लड्यो। आज फेरि कस्तो क्या भ्लग गर्न त्यस्तो अब हुन्छ नि, जोस नै चलेको छैन, कस्तो अब बोर बोर फिल भइरहेछ खै किन किन क्या। अब पुरानै ठाउँ भएर हो कि अब धेरैजना नभएर हो कि किन किन अब I don't know, अब let it be होइन। ल this is Chiure Bhanjyang, Chiure Bhanjyang पुग्यो। यहाँबाट तल सिधै पानमारा निस्किन्छ। त्यो बवाल ढुङ्गा छ गाइस, बवाल ढुङ्गा, ढुङ्गाको बाटो छ यता त। ओ ट्र्याक्टर, ओ ट्र्याक्टर, ऊ ट्र्याक्टरको डल्लामा चाहिँ डोजरको त्यो रहेछ चम्चा, माटो खन्ने चम्चा। Finally finally, oh my god, बल्ल पिच बाटो आइपुग्यो गाइज, बल्ल बल्ल pitch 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 बाटो आइपुग्यो। यस्तो धुलो खाँदै खाँदै आफै टर्न हुन्छ है ह्यान्डल, ल ल आफै टर्न हुन्छ। यस्तो धुलो खायो, फाइनल्ली फाइनल्ली ल आफै टर्न हुन्छ ह्यान्डल, ल ल ल आफै टर्न हुन्छ, ल ल ल ल यता पनि यता पनि च्यालेन्ज च्यालेन्ज, ल ल ल turn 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 turn, yes आफै टर्न भयो, यस यस यस। यो एरिया के ठाउँ हो त्यो थाहा छैन, तर पानमारे जाने एरिया हो। जताततै बाटो बनाएर आएको छ होइन। अहिलेको टाइममा यो बाटो नहिँड्दा नि हुन्छ तपाईँहरू होइन, लास्टै दुःख पाउनुहुन्छ। हेर्नु हेर्नु उहाँ पर परसम्म बाटो बनाएको बनाइ छ, उता पनि घुमेको घुमै हामी, बिजोग छ बिजोग छ। सो यताको बाटो नआउँदा नि हुन्छ अहिले। यो पान मार्ने के अरे पानमारा जाने बाटो हो यो चाहिँ, लास्टै बिजोग हुन्छ, लास्टै बिजोग हुन्छ। ए खेतै सेतै कता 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 कता, हामी त यहाँ बौलाइसक्यौँ। पानमाराको पुल पुग्यो गाइज, ढुक्क ढुक्क भयो। अब धन नगइकन यो जङ्गलको बाटो हुँदै उता निस्किनु पर्ला हौ, अनि सही हुन्छ। पुरै बाटो बनाउँदो रहेछ नि त यतातिर त, अब यतातिर निस्किनु पर्ला जाने अब।
रमाइलो भयो। क्यामेरा चालु गर्नु देऊ।
ल झन्डै किरण दाइले मलाई ओभरटेक गरे हौ, म त ओभरटेक गर्न नदिने हो, उडाउने हो उडाउने हो उडाउने हो। एकछिन ओभरटेक गर्न दिउँ न, त्यसपछि मजा आउँछ। ओ ल Duke versus Xpulse 200, Duke 250 versus Xpulse 200। आमामामा किरण दा, आमामामा आमामामा, ओए महागडक झन्डै लड्यो। हट, ह्यान्डल त टाइट समाउनु पर्छ गाइस। हट, झन्डै लड्यो भन्ने, मेरो त पनौती नै दिन चलिरहेछ क्या आजकल। सो म अब धेरै हाँक्दिनँ है, हिजोदेखि लड्या लडेछ, अहिले पनि झन्डै लड्यो यार। हत्तेरिका, बिस्तारै जान्छु। आमा लास्ट डर लाग्यो अब त, अघि पनि लड्यो, हिजो पनि लड्यो, आमामामा अहिले झन्डै फेरि लड्न आँटेको थिएँ मा कसम। हट, अब त बिस्तारै हाँक्छु म, बिस्तारै हाँक्छु अब। पुग्यो यहाँ। ए भाइ झन्डै लड्यो नि फेरि, यहाँ हेर्नु न, यी पुरै यस्तो यस्तो भएको अनि त्यहाँ म त फेरि लडेँ जस्तो लाग्यो क्या। अनि त्यहाँदेखि
कसले भेटेन यार ड्युकलाई।
झन्डै लडेँ नि, यस्तो यस्तो भयो अनि अनि मैले त्यहाँ स्लो गरिदिएको, म त नकुदाउने भनेर।
अनि 80-90मा थियो त नि यस्तो।
यस्तो यस्तो भएको यहाँ हेर्नु न यी अहिले। अनि मैले त्यहाँ रोकेँ नि दाइसँग रेस खेल्दाखेरि, म त लडेँ जस्तो लागेको, पुरा यस्तो यस्तो भएको नि यी यहाँ हेर्नु। ल सो ल छुट्टियो अब यहाँबाट सबैजना। आजको भ्लग चाहिँ यहीँ गर्छु है। So thank you so much for watching this video. Bye bye, good night.